साथीहरू यो चाहिँ मेरो रहेको छ दिउँसोको खाना। अब चाहिँ खामा है त। अब बासी खाना फाल्नु पनि भएन साथीहरू, फेरि साँझसम्म उनीहरूलाई खराब पनि भइजान्छ नि त, त्यही भएर। साथीहरू म चाहिँ अनि भर्खर उठेर आँखा पनि सुन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई। बाहिर चाहिँ एकदमै ठुलो पानी परेको छ आज। यता चाहिँ बाबु तयार भइरहेको छ स्कुल जानको लागि, म फेरि छोड्न जाने अरे, तलसम्म छोडिदिनु पर्यो। छिटो गर छिटो, जुत्ता छिटो।
Soft strums of the warm acoustic guitar
Bye bye bye.
blend with the gentle sound of the waves crashing against the shore.
जाँगरै लाग्दैन होइन साथीहरू, मतलब जाँगर लाग्दैन भन्दा पनि बिस्तराबाट उठ्नै सकेन म चाहिँ, अनि त्यही भएर। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ बिहानैदेखि ब्लग सुट गर्दैछु साथीहरू म चाहिँ, अनि भर्खर उठेर आँखा पनि सुन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई। बाहिर चाहिँ एकदमै ठुलो पानी परेको छ आज। हिजो एकदमै मौसम साफ थियो है, अनि हिजो कसैले काम भनेनन् कि साथीहरू, किनकि सप्रे गर्नुपर्ने धेरैले भनेको थियो, तर हिजो चाहिँ पानी छ भनेर भनेनन्। तर आज मेरो श्रीमान चाहिँ बिहानै उठेर जानुभयो, तर यति जोरदार पानी आएको छ, यति जोरदार पानी आएको छ है। दबाई फिटेको थियो होला साथीहरू, सब बर्बाद बनाइदियो। यस्तो गर्छ क्या पानीले चाहिँ। म चाहिँ देखाउँछु है त पानी बाहिर यति धेरै पानी आएको साथीहरू। पानी आयो साथीहरू, अन्धाधुन पानी आयो, हेर्न सक्नुहुन्छ। पुरै भलै बग्ने गरी पानी आयो साथीहरू, बिहान बिहानै। साथीहरू अहिले चाहिँ मौसमको हालत यस्तो भएको छ है, बिहान पानी परेर अहिले हल्का बिदो गरेको छ। अनि यता चाहिँ बाबु तयार भइरहेको छ स्कुल जानको लागि, म फेरि छोड्न जाने अरे, तलसम्म छोडिदिनु पर्यो। छिटो गर छिटो, जुत्ता चिसो भएको साथीहरू, पानी पसेर है, भित्र पानी पसेर दुइटै जुत्तामा। छिटो गर छिटो, फेरि पानी पर्नेवाला छ। हिँड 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 हिँड, ए पानीको कोही ठेगाना हुन्न, अहिले भिजाउँछ फेरि। Bye bye bye. So साथीहरू होइन, म चाहिँ बाबुलाई स्कुल छोडेँ अनि अब चाहिँ घर गइरहेको छु। आज चाहिँ छोटै भए पनि भिडियो बनाऊँ भनेर स्टार्ट गरेको साथीहरू। बिहान एकदमै ठुलो पानी परेको थियो है, अनि हल्का फुल्का पानी आएको देखाएँ, अनि अहिले चाहिँ थोडा बिदो गरेको छ, घाम गरेको छ। पानीको चाहिँ कोही ठेगानै हुन्न साथीहरू होइन, हुइती घाम गर्छ हुइती पानी आउँछ। सो त्यही भएर चाहिँ म चाहिँ अब घर जाँदैछु, खाना खुना बनाउनु पर्ने हुन्छ। अस्ति गएको 2-3 दिनमा चाहिँ भिडियो आएन साथीहरू, किनकि बिमार भएको थिएँ म चाहिँ, अनि बिमार भएको बेला चाहिँ केही भिडियो बनाउन जाँगरै लाग्दैन होइन साथीहरू, मतलब जाँगर लाग्दैन भन्दा पनि बिस्तराबाट उठ्नै सकेन म चाहिँ, अनि त्यही भएर 2-3 दिन ग्याप भयो। अनि आज फेरि लिएर आएको छु, हजुरहरूले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब चाहिँ जाँदैछु साथीहरू, म चाहिँ बाटोमा छु। सो बनिरहनु होला है त मेरो साथमा। सो साथीहरू अब चाहिँ मैले दिउँसोको खाना खाँदैछु। यो रहेको छ मेरो आज दिउँसोको खाना है त। यो चाहिँ हिजो साँझको भात बचेको थियो, अनि तरकारी पनि बचेको थियो, चनाको दाल बनाएको थिएँ मैले, अनि त्यसैलाई मैले गरम गरेर खाइरहेको छु म चाहिँ। साथीहरू यो चाहिँ मेरो रहेको छ दिउँसोको खाना। अब चाहिँ खामा है त। मेरो श्रीमान चाहिँ खाएर काममा गइसक्नुभयो। उहाँ चाहिँ बिहान काममा जानुभएको थियो, अनि पानी आएर काम हुन दिन साथीहरू, फेरि फर्केर आउनु भएको थियो। अनि अहिले मैले चाहिँ फटाफट पुलाउ बनाइदिएँ होइन, अनि उहाँ चाहिँ खाएर काममा गइसक्नुभयो। अनि मैले चाहिँ हिजो साँझको भात अनि तरकारी धेरै बचेको थियो साथीहरू, किन वेस्ट गर्नु फाल्नु भनेर चाहिँ मैले चाहिँ यही खाएँ। अनि आज अरू बचेको छ, मेरो बाउल पनि त्यही खान्छ होला पछि आएर। सो अब चाहिँ खाम है त साथीहरू। यो चाहिँ चनाको दाल अनि भात है त।
मेरो श्रीमानले चाहिँ बासी खाना नखाऊ, अरू केही बनाएर खाऊ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब बासी खाना फाल्नु पनि भएन साथीहरू, फेरि साँझसम्म अलिक खराब पनि भइजान्छ नि त, त्यही भएर मैले चाहिँ गरम गरेर यही खाएँ। बासी खाना खाएपछि चाहिँ अलि अपच जस्तो हुन्छ कि साथीहरू, मलाई खासै नपचे जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ रोटी बनाएर खाऊ भन्दै हुनुहुन्थ्यो। अनि रोटी बनाउन पनि अल्छी लाग्छ साथीहरू, अनि त्यही भएर बासी भात खाँदैछु म चाहिँ गरम गरम गरेर। खिरा।